आइतबार उच्च अदालत पाटनले फुटपाथ विस्तारको काम अगाडि बढाउन बाटो खोलिदिएसँगै काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार गर्न सुरु गरेको छ। यसअघि फुटपाथ विस्तारको काम सुरु गर्दा सडक विभागले आफ्नो क्षेत्राधिकार भन्दै अवरोध गरेको थियो। तर उच्च अदालत पाटनका अदालतका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले काठमाडौँ महानगरपालिकाको पक्षमा आदेश दिएपछि सडक विभाग पछि हट्न बाध्य भएको छ। महानगरले न्यू रोडको सडकलाई पैदल यात्री मैत्री बनाउन ठेक्का मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। तर 12 गते सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले त्यही ठाउँमा फुटपाथ विस्तारमा रोक लगाएको थियो। त्यसपछि महानगरले जेठ 27 गते उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। संघीय सरकार र स्थानीय सरकारको विवादका कारण यो विषय अदालतसम्म पुगेको हो। त्यति मात्र होइन, यी र यस्ता विवाद चर्किँदा न्यू रोड बासिन्दा, व्यापारी, सर्वसाधारणहरूलाई निकै मार परेको थियो। अदालतले महानगरको पक्षमा आदेश दिएपछि फुटपाथ विस्तार कार्य सुरु भएको मात्र होइन, स्थानीय र व्यवसायीहरू निकै खुसी भएका छन्।
उहाँले गरेको काम राम्रो पनि छ, ठिकै छ, सहर सफाइ छ है कि पहिलाभन्दा अलिक सफाइ भएको छ।
पार्किङ नभएर चाहिँ व्यापार हुँदैन भन्ने चाहिँ यो गलत हो जस्तो मलाई लाग्छ। व्यापारलाई केही पनि असर गर्दैन पार्किङ नभएर। हुनाले अब यो पार्किङ हटाएर अब बाटो बनाउँदा चाहिँ एकदम राम्रो छ हामीले देख्दा चाहिँ।
पहिले सुरुकै पक्षमै थियौँ, यो बढाउने पक्षमै थियौँ हामी चाहिँ होइन। त्यस्तो अब नबढाए हुन्थ्यो भन्ने छैन। अब हिँड्दाखेरि हामीले अब ग्राहकहरूलाई कति चाहिँ अप्ठ्यारो पऱ्यो हामीलाई थाहा छ नि, हामीलाई बढाएकै राम्रो छ, ठिक छ।
न्यू रोड क्षेत्रमा मानिसको अत्याधिक चाप हुने भएकाले अहिलेको फुटपाथ साँघुरो भएको महानगरको निष्कर्ष छ। त्यसैले पैदल यात्रुको समस्यालाई मध्यनजर गर्दै महानगरले सडकको चौडाइ घटाएर फुटपाथ विस्तार गर्न लागेको हो। केही समयको विवाद र अवरोधपछि अदालतको आदेशसँगै महानगरलाई काम गर्न सजिलो भएको छ।
दुवैजनाले दुवै तर्फबाट चाहिँ दुइटै राम्रो छ भन्ने कुराहरू भयो र सर्वमान्य अब सर्वोच्च अदालतबाट चाहिँ होइन, फुटपाथ पनि हुनुपर्छ, सडक पनि हुनुपर्छ र चाहिँ फुटपाथ त्यस्तो हुनुपर्छ आम नागरिकलाई हिँड्नलाई चाहिँ सहज हुनुपर्ने फुटपाथ हुनुपर्छ भन्ने कुराहरू निर्णय गर्यो। सोही अनुसार चाहिँ स्थानीय सरकार काठमाडौँ महानगरपालिकाबाट फुटपाथ बढाउने काममा चाहिँ अहिले अगाडि बढेको छ।
मुलुककै मुख्य व्यापारिक केन्द्रमध्ये एक न्यू रोडमा जतिबेला पनि मानिसको भिड हुन्छ। पैदल यात्री मात्र नभई त्यहाँ सवारी साधनको पनि उत्तिकै चाप हुने गरेको छ। त्यसलाई मध्यनजर गर्दै महानगरले केही महिना अगाडि न्यू रोड क्षेत्रको धर्मपथ, जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचा पोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्रे सडकमा सवारी साधन पार्किङ हटाएको थियो। हाल सोही स्थानमा फुटपाथ विस्तार गर्न लागि हो।